यो भिडियोमा देखाएको क्वेसनहरू इक्जाममा जसरी नै पर्छ। यदि तपाईँहरूको जिरो प्रिपरेसन छ भने यो भिडियोमा मैले भनेको छु, यो कुनै पार्टमा मैले यो 40 मार्क्स कसरी ल्याउने भने यहाँ सबै क्वेसनको लिस्ट छ, यसको एन्सर पनि छ। भिडियोमा अन्तिमसम्म बसेर हेर्नु होला। डाइरेक्ट पिडिएफ खोलेर होइन कि यहाँ भनेको क्वेसनको एन्सर कहाँ छ भनेर पनि भनेको छु। ए प्लसको लागि पनि यो भिडियो साह्रै इम्पोर्टेन्ट छ। अथवा हजुरहरूलाई पास हुन मात्रै रहर छ भने पनि त्यहाँ म भनिदिएको छु, सबैको लागि भनेको छु, सबैबाट मैले क्वेसन निकालेको छु। भिडियोमा अन्तिमसम्म बस्नु होला। अन्तिमसम्म डाइरेक्ट क्वेसनमा जम्प हुने होइन कि भिडियोलाई हेरेर कुन क्वेसनलाई इम्पोर्टेन्ट भनेको, कतिको इम्पोर्टेन्ट छ पर्सेन्टेजको हिसाबमा भनेको, त्यो डाइरेक्ट एन्सर कहाँ छ भनेर पनि मैले भनेको छु। हजुरहरू भिडियोमा अन्तिमसम्म बस्नुहोस्। सब्सक्राइब गर्न छ भने गर्नुहोस्, लाइक गर्न छ भने गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अनि यहाँबाट क्वेसन कति पऱ्यो पछि आएर मलाई फिडब्याक दिनु होला। एभरेज खालको 40 ल्याउनेवालालाई चाहिँ मैले छुट्टै तरिकाले भनेको छु। टपरहरू अथवा हजुरहरूलाई ए प्लसै चाहियो भने यो भिडियोलाई कम्प्लिटली हेर्नुपर्छ। यहाँदेखि क्वेसनहरू सबै गर्नुपर्छ। 40को लागि जब यो मैले खोल्छु नि, यो सबै पढ्नुपर्छ हजुरहरूले। म एन्सर कहाँ भनेर पनि म भनिदिन्छु। र पास हुन गाह्रो हुनेको लागि त यहाँ छुट्टै छ, ठ्याक्कै क्वेसनै लेखेर आएको। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, यसको एन्सर पनि म हजुरहरूलाई प्रोभाइड गर्नेछु। सुरुमा हामी जाम एप्लाइड केमिस्ट्रीमा जाम। एप्लाइड केमिस्ट्रीबाट चाहिँ यो तिनवटा प्रोसेस छ। एउटा ह्याबर प्रोसेस छ, एउटा नाइट्रिक एसिड बनाउने प्रोसेस छ, एउटा सल्फ्युरिक एसिड बनाउने प्रोसेस छ। यहाँबाट हजुरहरूले यो तिनटैको चाहिँ अब हजुरहरूसित टाइम छैन भने चिट बनाएर लानुहोस्, म सजिलै त्यही सजेस्ट गर्छु। त्यसको आयो भने यो 3 मार्क्समा यो तिनवटाबाट एउटा जसरी नै आउँछ। 3 मार्क्स चाहिँ फिगर बनाएको मात्र आउँछ। केमिकल प्रोपर्टिजहरू पनि पढेर जानु होला, त्यो टपर हो भने पढ्नै पर्छ। अब मैले जुगाड गर्न पनि सिकाउनै पऱ्यो। अब यसको लागि यिन सबैमा कन्डिसन के के चाहिन्छ भनेर पनि पढ्नुपर्छ। ह्याबर प्रोसेसको टेम्परेचर, प्रेसर, क्याटालिस्ट के के हुन्छ, यसको र मेटेरियल के के हो। अब हजुरहरूले यो यसको जब ह्याबर प्रोसेसको यो पढिरहनुको हुन्छ नि, यसलाई कम्पेरिटिभली यो दुइटालाई पढ्नु होला। यदि हजुर ए प्लस ल्याउने खालको विद्यार्थी हो भने चाहिँ हजुरहरूले यो सोडियम कार्बोनेटको पनि पढ्नुपर्छ। अनि युरिया फर्टिलाइजरको बारेमा पनि हजुरले नलेज हल्का त अब टपर हो भने त आफै लेख्न सक्नुहुन्छ, नत्र भने यसलाई पनि एकचोटि हेरेर जानु होला। मैले यसको कम्प्लिट पिडिएफ पनि बनाएर राखेको छु, हजुरलाई पठाइदिन्छु। पिडिएफ ओपन हुने बेलामा थोरै टाइम लिन्छ, हजुरहरूले धैर्यताका साथ वेट गर्नु होला। युरियाको मोलिकुलर फर्मुला अनि यता इन्भाइरोमेन्टमा कस्तो वाला इम्प्याक्ट पारेको हुन्छ। एप्लाइड केमिस्ट्रीबाट 9 मार्कको आउँछ, 1 2 3 यो तिनवटामा एउटा क्वेसन फिक्स आउँछ, तलबाट आउने अरू क्वेसन। त्यसपछि इनअर्ग्यानिक केमिस्ट्रीमा जाऊँ। इनअर्ग्यानिक केमिस्ट्रीबाट हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, योबाट पनि मैले इम्पोर्टेन्ट क्वेसनहरू गराइदिएको छु। यहाँबाट मैले केमिकल प्रोपर्टिजहरू के मात्र पढ्ने भनेर पनि बनाइदिएको छु। हजुरहरूलाई चाहिन्छ भने पिडिएफ भनेर कमेन्ट गर्नु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। त्यसपछि हेभी वाटर भनेको के हो, कज इफेक्ट, यसको ओजोनको डिप्लेसनको बारेमा NH3 र PH3लाई कम्पेयर गर्ने, अनि त्यसपछि रिङ टेस्ट के का लागि गरिन्छ, कम्पेरेटिभ स्टडी अफ यो आइरन, ब्रोमिन, फ्लोरिन, क्लोरिन यिनीहरूको जानु पऱ्यो। ब्लिचिङ एक्सन अफ SO2 र Cl2, SO2ले SO2 भनेको के, यसले ब्लिचिङ एक्सन कुन कन्डिसनमा दिन्छ, रिडक्सनवाला हो। यो Cl2 भनेको अक्सिडेसन हो। यस्तोवाला चाहिँ एमसिक्यूमा सोध्छ, प्रिपेरेसन अफ Cl2 gas. अरूवाला पनि ग्यासहरू छन्, त्यसको चाहिँ पढ्नु पर्दैन। यदि हजुरहरू पास हुन गाह्रो भएको छ भने यहाँबाट मैले के सजेस्ट, पास हुन गाह्रो हुनेको लागि यहाँ छ है, वेट गर्नुहोस् हजुरहरूको लागि। त्यसपछि H2S पढ्नुहोस्। त्यसपछि acidic and oxidating properties of यो दुइटा, यो त यसमै कभर, यसकैमा हजुरहरूले यससितै पढ्न सक्नुहुन्छ। यी सल्फुरिकको र यसको चाहिँ यहीँ पनि यहाँ धेरै इम्पोर्टेन्ट भएको भएर लेखिदिएको छु। अक्सिडेसन र एसिडिक यिनीहरूको छ नि, acidic oxide, basic oxide, metallic oxide, amphoteric भनेको एसिडिक र बेसिक दुइटै नभएको अथवा न्युट्रल पनि हुन्छ, जस्तै कार्बन मोनोअक्साइड जस्तै, त्यो पनि भयो हजुरहरूलाई। अब यहाँ म चाहिँ यसमा जान्छु। मैले किन यसरी भनेको छ नि त, हजुरहरूले फेरि कम्प्लिट भिडियो हेर्नुहुन्न भनेर। अब यस ए प्लसको लागि चाहिँ यता छुट्टै छ। यो चाहिँ अब 40 मार्क्सको लागि यहाँबाट जसरी नै यो पढेर जानै पर्छ। यहाँबाट preparation of H2SO4, NH3 NH3 HNO3 र यो चाहिँ हजुरहरूले चाहिँ यसलाई नपढ्न पनि सक्नुहुन्छ, यसलाई नगर्नु। योबाट आयो भने 3 मार्कको आउँछ, फिगरको मात्रै। क्वेसन 5 मार्कको आउँछ, फिगर मात्रै 3 मार्क्सको आउँछ। यदि हजुरहरूले कन्डिसन अथवा त्यो सबै पढेर जान सक्नु भने पनि 2 मार्क्स त यसै यसै ल्याउनुहुन्छ। एउटा चाहिँ समथिङ डिफाइन गर्न भन्छ, अनि एउटा चाहिँ यसको केमिकल प्रोपर्टिज लेख्न भन्छ, एउटा चाहिँ लेबल फ्लो सिट बना भनेर भन्छ। यो तिनवटामा एउटाको हजुरले यदि गराउन जान्नुहुन्न अथवा हजुरहरूले भ्याउनुहुन्न भने हजुरले चिट बनाएर लानुहोस्, किनभने यो स्योर क्वेसन हो। यो आयो भने 5 मार्क्समा हो, ग्यारेन्टी हो, ग्यारेन्टी हो क्या 5 मार्क्समा। यो डिटेक्सन अफ नाइट्रोजन, सल्फर र हेलोजिन्सहरूको चाहिँ मजाले छ, यसको पिडिएफ पनि छ, मैले बनाएर राखेको छु। हजुरहरूले यो चाहिँ 5 मार्क्समा जसरी आउँछ। भिएसइपिआर थ्योरीलाई चाहिँ मैले 90% इम्पोर्टेन्ट भनेको छु, 90%। यो पनि यसलाई मैले 80 भनेको छु, किनभने यो पास्ट इयरमा आएको थियो, यसपालि नआउला भनेर मैले भनेको यस्तो चाहिँ। त्यसपछि यो चाहिँ 100%, 100%। माथि कति भयो? 3 मार्क्सको, 5 मार्क्स हजुरले गेन गरिसक्नुभयो, 3 मार्क्स गेन गर्नुभयो। यहाँबाट 10 मार्क्स आउँछ, न्युमेरिकल 10 मार्क्सको आउने, 10 मार्कको आउने हो। केमिस्ट्रीमा न्युमेरिकल 10 मार्क्सको आउँछ। माथि एमसिक्यूमा आयो भने 12-15सम्म पनि बनाउन मिल्छ। यो डेरिभेसन आयो भने 2 मार्कमा आउँछ। यो भनेको मोलिकुलर वेट भनेको ट्वाइस भ्यापर डेन्सिटी हुन्छ। त्यो न्युमेरिकलमा पनि सोध्छ, यति अक्सिजनको मोलिकुलर वेट 16 हो भने भ्यापर डेन्सिटी कति भनेर सोध्ने र डाइरेक्ट उ गर्दै इन्टु 2 गरिदिने, त्यसपछि गर्ने। यो NH3को त मैले भनिसकेँ। वुर्ट्ज रियाक्सन भनेको अर्ग्यानिकबाट धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ मैले 40 ल्याउनको लागि भनिरहेको है। यो चाहिँ वुर्ट्ज रियाक्सन, यो चाहिँ नेम रियाक्सनमा आयो भने 1 मार्कको डाइरेक्ट आउँछ। हजुरहरूले केमिकल रियाक्सन मात्र लेखेर जाने। भिएसइपिआर थ्योरी त माथि पनि भनिसकेँ। यहाँबाट चाहिँ कस्तो सेप अफ H2O, H2O कति हुन्छ? 104.5 हो, समथिङ यस्तै हो। त्यसपछि यसको चाहिँ 180 हो, यसको 90 हो। यसको चाहिँ हजुरहरूले आफै हेर्नु होला, मलाई पनि अहिले थाहा भएन। यसको चाहिँ अब थोरै डिस्क्रिप्सन लिने अनि यसको चाहिँ सेप बनाउनु पर्छ हामीले। यसको चाहिँ हामीले सेप बनाउनु पर्छ। सेप बनायो भने मात्र मार्क्स पाउँछौँ। फेरि लेखेर सेपै बनाएन भने चाहिँ पाइँदैन। फेभरेबल कन्डिसन, यहाँ मैले भनेको थिएँ नि माथि कन्डिसनहरू के के हुन्छ, टेम्परेचर, क्याटालिस्टको के के कन्डिसन हो भनेर, त्यो सबै एप्लाइड हुन्छ। के को लागि पनि एप्लाइड हुन्छ। यो NH3को ह्याबर प्रोसेस बनाइराख नि, त्यसको लागि पनि त्यो साह्रै नै इम्पोर्टेन्ट हो कन्डिसनहरू। म यहाँ पेपरहरू पनि छ मसित, जस्तै मैले देखेको थिएँ नि कन्डिसन अफ प्रेसर, यो कन्डिसनहरू यसको लागि पनि पढ्नु होला है। त्यसपछि ली स्याटलर प्रिन्सिपल यसलाई डिफाइन गर्न आउँछ 1 मार्कमा। अनि प्रिडिक्ट सेप हाइब्रिडाइजेसन यत्तिको मात्रै पढेर जानु, 5 mark. Predict shape angle hybridization of H2O, CO2, NH3 है, अनि CH4 5 मार्कमा आउँछ। नोमेनक्लेचर आयो भने कि त एमसिक्यूमा आउँछ 1-2 मार्क्सको, कि त डाइरेक्ट 5 मार्क्सको डाइरेक्ट क्वेसनै दिन सक्छ। यहाँ चाहिँ मैले एउटा कन्सेप्चुअल क्वेसन राखेको छु। यो सबै यसको एन्सर कहाँ हाने थाहा होला नि हजुरहरूलाई, कमेन्ट गर्नु पिडिएफ भनेपछि म पठाइदिइहाल्छु। हजुरहरूले धैर्यताको साथ त्यो पिडिएफको लिङ्क खोलन्जेलसम्म वेट गर्नुपर्छ है। फेरि यो चाहिँ कन्सेप्चुअल क्वेसन हो, यो 2 मार्कमा आउँछ आयो भने। अनि यसको यो चाहिँ मैले भनिसकेको, यसको आयो भने 5 मार्क्समा आउने यो एटोमिक स्ट्रक्चरबाट। त्यही भएर यसमा चाहिँ हाइजेनबर्गको पनि हजुर स्टेटहरू प्रिन्सिपल हुन्छ नि, तिनीहरूले दिएका भनेको कुराहरू त्यो मात्र पढ्ने हो कि। अनि हाइड्रोजन स्पेक्ट्रमहरूको चाहिँ आयो भने 5 मार्कमा आउँछ। यसले चाहिँ सिरिज बनाउँछ नि, लाइमन, बाल्मर, पासेन, त्यस्तै के के यो सिरिज छ, पाँचवटा सिरिजहरू पढ्दै जानु होला। अनि नेम रियाक्सनमा चाहिँ सोडा लाइम डिकार्बोक्सिलेसन धेरै इम्पोर्टेन्ट। यो दुइटा आयो भने यति यति यो र यो मात्र, यसलाई यो दुइटाको डिफ्रेन्स छुट्टा भनेर 4 मार्क्समा आइदिन सक्छ कि। पेरोअक्साइड यो इफेक्टलाई एक्सप्लेन र यसको इक्जाम्पल, यसलाई पेरोअक्साइड इफेक्टलाई हामीले खास पनि भन्छौँ, खास इफेक्ट पनि भनिन्छ, एन्टी मार्कोनिकल पनि भनी देखेको रहन्छ। सोडा लाइम डिकार्बोक्सिलेसन यो तिनवटाबाट चाहिँ आयो भने 5 मार्क्समा डाइरेक्ट क्वेसन आउन सक्छ कि। अथवा यहाँ क्लिम्सन रिडक्सनहरू पनि छ, त्यो हजुरहरूले मैले त्यही पिडिएफमा हालेको छु, त्यहाँको पिडिएफ चाहिँ छोड्ने भएन। यहाँ मैले क्वेसन बनाउँदाखेरि छुटे पनि। सोडा लाइम डिकार्बोक्सिलेसन इम्पोर्टेन्ट छ। यो दुइटा आयो भने 11मा आउने भनेको यो दुइटा क्वेसन, अरू यो 12मा पढ्न पर्ने खालको क्वेसन हो कि। त्यहाँ क्लिम्सन रिडक्सन, यो पेरोअक्साइड इफेक्ट र वुर्ट्ज रियाक्सन भनेको चाहिँ 11को क्वेसन हो कि। 12मा पनि छ, 12मा त कति 40-50वटा जति नेम रियाक्सन छ। पेरोअक्साइड इफेक्टलाई चाहिँ खास इफेक्ट पनि भन्छ, एन्टी मार्कोनिकल इफेक्ट पनि भन्छ। पेरोअक्साइडलाई पेरोअक्साइड भन्छ कि यसले चाहिँ एचबिआरसित मात्रै गर्छ भने, अनि यसको लागि चाहिँ पेरोअक्साइड चाहिन्छ, H2O2 चाहिन्छ। यसले चाहिँ नर्मल कन्डिसनमा पनि गर्छ मार्कोनिकल इफेक्टले चाहिँ। अब यसपछि अरू पनि छ नि मसित क्वेसन, अरू पनि छ मसित क्वेसन। भिडियोमा अन्तिमसम्म बस्नु होला। हाइड्रोजन बोन्ड, यो त अब अहिले भनेकै क्वेसन, यो चाहिँ मैले बनाइदिएको थिएँ क्या यो च्याप्टरबाट मैले क्वेसन निकालेँ भने के के क्वेसन निकाल्थेँ होला भनेर भने चाहिँ मैले आफैले आफैलाई गर्दाखेरि चाहिँ यो क्वेसनहरू चाहिँ मैले निकाल्थेँ। यो हाइड्रोजन बन्डिङहरू पढ्नुपर्छ, 40को लागि चलिरह्यो यो चाहिँ अहिले भिडियो। म फेरि उता 27को लागि पनि मैले छुट्टै बनाएको नि, यतातिर 27को लागि छुट्टै छ। अनि फेरि ए प्लसको लागि त यति सबै हो है, अर्ग्यानिक छ नि, टपरहरूलाई त फेरि अर्ग्यानिक गर्नुपर्छ नि त, हजुरहरू त पास हुन गाह्रो भएकोलाई त त्यसरी चाहिँ लान पऱ्यो। त्यसपछि मास एक्सन भनेको के हो, यसको लजहरू छ। यो त रिडक्स रियाक्सन त सबैले पढ्नु, टपरले पनि जान्न पऱ्यो, सबैले जान्न, एभरेजले पनि जान्न पऱ्यो, फेल पास हुन नसक्नेहरूले पनि सबैले जान्नु पऱ्यो। पोस्टुलेट अफ काइनेटिक यो पनि जान्न पऱ्यो, जान्न पऱ्यो भन्नाले नि यसको चाहिँ हजुरहरूको आयो भने 3 मार्क्समा आयो भने 6वटा जति लेख्नुपर्छ। पिभी इक्वल्स एनर्जी डिराइभ गर्न मैले अघि पनि भन्दैछु। फेराडेजको दुईवटा लहरू चाहिँ पढ्ने, यहाँबाट न्युमेरिकल खासै सोध्दैन।
अनि यहाँबाट ले शातेलियर प्रिन्सिपलको, ले शातेलियर प्रिन्सिपलले चाहिँ एउटा इक्विलिब्रियमसित डिल गर्छ। अनि हजुरलाई थाहा छ होला, यदि मैले कुनै साइडको इफेक्ट त्यहाँ चाहिँ मैले कुनै जस्तै त्यहाँको मैले कुनै एकतिर साइडको मैले कन्सन्ट्रेसन बढाइदिएँ भने कस्तो खालको इक्विलिब्रियम कतातिर सिफ्ट हुन्छ, प्रेसर बढाइदियो भने कतातिर सिफ्ट हुन्छ, टेम्परेचर बढाइदियो भने कतातिर सिफ्ट हुन्छ, त्यो कुराहरू हजुरले जान्नु होला। यहाँदेखि क्वेसनहरूले छोड्नु नै भएन। अब म जान्छु केमिस्ट्रीमा, केमिस्ट्री अफ मेटल्समा जान्छु। केमिस्ट्री अफ मेटलबाट 15 मार्क्सको आउँछ। यहाँदेखि क्वेसनहरू हजुरले छोड्नु भएन, छोड्नु भएन। ग्याङ्ग्यु म्याट्रिक्स भनेको के हो, difference between flux and slag के हो, त्यसपछि डाउन्स प्रोसेस भनेको साह्रै नै इम्पोर्टेन्ट, के को लागि गरिन्छ डाउन्स प्रोसेस? सोडियमको लागि। एउटा टक्क फिगर बनाउने, यति फिगर याद हुन्न भने ट्याक्क चिट बनाएर लाइन सानो यत्रो पेपरमा गराउने। फ्रोथ फ्लोटेसनको बारेमा, क्याल्सिनेसनको बारेमा, रोस्टिङको बारेमा, स्प्ले, यिनीहरूको हजुरले चित्र चिट बनाएर लानु। म एज अ ब्रदर, टिचर पनि एज अ ब्रदर चाहिँ के सजेस्ट गर्छु भनेर मजाले बनाएर लाने सानो पेपरमा। त्यो आयो भने आउने, अब त्यही फिगरलाई एक्सप्लेन गरिदिन्थ्यो। अनि यहाँ यस्तो आगो बलिरह, यता यो भइरह, माथिबाट ओर हालिराखु, अनि यहाँबाट मैले कार्बन हालेको, कार्बनको कोक हालिराखु, यसरी भन्ने त हो। फिगर भयो भने ट्याक्क बुझिन्छ। सरले पनि ल्याङ्ग्वेज स्याङ्ग्वेज केही पर्दैन, मैले पनि कपी चेक गर्दा ल्याङ्ग्वेज स्याङ्ग्वेज केही पनि चेक गर्दिनँ, डाइरेक्ट फिगर नै दिने हो। अनि त्यसपछि रोस्टिङ र क्याल्सिनेसनको डिफ्रेन्स बिट्विन, रोस्टिङ केमा हुन्छ, एक्सिसमा हुन्छ कि एक्सिस अफ अक्सिजनमा हो कि ल्याक अफ अक्सिजनमा हो कि, त्यो कुराहरू ख्याल राख्नुपर्छ। त्यसपछि युज अफ एनएओएच, एनए2सिओ, यसको चाहिँ दुई तिनवटा युज घरमा के कता घरमा अथवा यसको इकोनोमिक इम्पोर्टेन्सहरू के के त्यो जान्नु होला। अनि यहाँ म फिजिकल र केमिकल दुइटै लेखेको छु, तर टपरले चाहिँ यो फिजिकल पनि पढ्नुपर्छ। अब हजुरहरू विक जस्तो स्टुडेन्ट पनि केमिकल मात्रै पढ्नु, किनभने केमिस्ट्री भनेको केसित डिल हुन्छ? केमिकलसित हुन्छ। त्यही भएर केमिकल प्रोपर्टिज नामैमा छ। त्यसो molecular formula and their uses of plaster of Paris र ब्लिचिङ पाउडर छ। यसको चाहिँ जिप्सनको बारेमा पनि जान्नुहोस् न तपाईँहरूले, जिप्सन पनि सोध्न सक्छ। यो चाहिँ नपढ्नुहोस्, टप्परले मात्र पढ्ने क्वेसन यो चाहिँ। यति हजुर टप्पर हुनुहुन्छ नि, हजुरहरूले पढ्न सक्नुहुन्छ। अनि बायो अर्ग्यानिकबाट चाहिँ सोडियम पोटासियम पम्प, यहाँबाट चाहिँ मर्क्युरीको टक्सिसिटीको बारेमा चाहिँ क्वेसन सोध्न सक्छ। अनि त्यसपछि ट्यानिङ अफ मर्क्युरी अथवा त्यहाँ के छ नि, के के हो त्यो उतातिर मेटल्सतिरबाट, त्यो पनि हेर्न सक्नुहुन्छ है हजुरहरूले। अनि यहाँबाट चाहिँ हेभी मेटल टक्सिसिटीको चाहिँ एमसिक्यूमा आउँछ। अनि माइक्रो इन्जाइम्सको, जस्तै जिङ्क अथवा पऱ्यो भने त्यो माइक्रो हो कि म्याक्रो हो कि कस्तो, त्यो चाहिँ त्यसको चाहिँ इम्पोर्टेन्सहरू लेख्न आउँछ हजुरले, त्यो चाहिँ पढ्नु पऱ्यो। अनि त्यसपछि अर्ग्यानिकको बारेमा चाहिँ मैले यो चाहिँ भनेको थिइनँ है, अर्ग्यानिकको यो चाहिँ भनेको थिइनँ। होमोलोगस सिरिजहरू हजुरहरूले छुट्न भएन, आयो भने 5 मार्कमा आउँछ यो क्वेसनहरू, यो र यो गरेर 5 मार्कमा आउँछ, यो आयो भने 1 मार्कमा आउँछ। अनि त्यसपछि बेसिक कन्सेप्ट, यतिको चाहिँ बेसिक कन्सेप्ट लिएर जानु होला। प्लस I effect भनेको, इन्डक्टिभ इफेक्ट भनेको के हो, माइनस I inductive effect भनेको के हो, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रो लभिङ, फाइल भनेको केमिस्ट्रीमा लभ हुन्छ कि, I file you भनेको I love you भने जस्तो हो कि, न्युक्लियोफाइल भनेको nucleus loving, I file you, I love you भने जस्तो हो कि त्यो। एटलिस्ट यो चाहिँ हेरेर जानु होला। एटलिस्ट भन्नाले यदि हजुरहरूलाई यो त अर्ग्यानिक केमिस्ट्री हजुरलाई पास मात्रै हुनु छ भने मैले सुरुमा देखाएको थिएँ नि क्वेसनहरू, हजुरलाई मैले देखाएको क्वेसनहरू कहाँ छ? हजुरहरूलाई मैले देखाएको क्वेसनहरू यो क्वेसन चाहिँ हजुरहरूले छोड्नु भएन। यो क्वेसन हजुरहरूले सबै पढेर जानुपर्छ। यसको पिडिएफ पनि छ, तल लिङ्क छ, लिङ्क ट्याक्क खोल्ने, मजाले पढ्ने। त्यसपछि अझ यो चाहिँ अब उसको लागि आयो, टपरहरूको लागि आयो। ल हेर्ने, यो सबै गर्नु। बियर्स टेस्ट, यो एउटा टेस्ट कन्फर्म हो, यो कन्फर्म हो, कन्फर्म हो, कन्फर्म हो, यो टेस्ट पुरै कन्फर्म हो, यो टेस्ट पुरै एउटा कन्फर्म हो, एउटा कन्फर्म हो, बुझ्नुभयो नि? त्यसपछि उता हेलोरिन्सबाट बेन्जिन मात्रै छ क्लास 11मा। बेन्जिनको केमिकल प्रोपर्टिजहरू पढ्नुपर्छ, मैले बनाएको छु त्यो यसको अर्ग्यानिकको लागि चाहिँ मैले टोटल्ली कम्प्लिट गरेको, यसको लागि 18 मार्कबाट आउँछ। यो पेपरमा मैले पुरै कम्प्लिट गरेको। हजुर अन्तिमसम्म बस्नुभयो भने यो मैले पनि लास्टतिर देखाउने छु हजुरहरूलाई। सबै कभर गरिदियो, सबै कभर गरिदियो कि सबै आफै हिजो भिडियो बनाएर कभर गरेको। त्यसपछि यहाँबाट यो रिजोनेन्स इफेक्टहरू हजुरहरूले पढ्नु होला। अनि बेसिक कन्भर्जन चाहिँ अल्केन, अल्किन र अल्काइन। हजुरहरू अन्तिमसम्म बस्नुभयो भने म यो देखाउँदैछु है, हजुरहरू वेट गरेर बस्नुहोस्। सबै कभर गरेपछि अर्ग्यानिक भनेको गाह्रो हुन्छ, प्रायः सबै विद्यार्थीले गर्न सक्दैनन्, त्यही भएर लास्टसम्म बस्नेले मात्रै अर्ग्यानिक केमिस्ट्री गर्न सक्छन्। त्यही भएर यो हेर्नु होला। यो सबै स्क्रिनसट लिएर हजुर कहाँ छ यसको सोल्युसन भन्दा तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यसबाट खोल्ने। अनि यो क्वेसन त मैले भनिसकेँ, यो क्वेसन भनेको नै limiting reagent, excess reagent, mole कन्सेप्टबाट यो धेरै, यो 5 मार्क सधैँ ग्यारेन्टी हो, ग्यारेन्टी हो। अनि त्यहाँ चाहिँ दुई तिनवटा ल छ, एभोगाड्रो ल अथवा मल्टिपल प्रोपोर्सनलवाला लहरू छन्, त्यो पनि डिस्क्रिप्सन सर्ट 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 हेर्ने अथवा गाह्रो भयो भने नहेर्ने हजुरहरूलाई। त्यसरी यो त आउँछ, 2 मार्कमा आउने क्वेसन हो यो त। अनि यो चाहिँ कसरी 1 मोल भनेको के केसित रिलेट हुन्छ, यसरी गर्नु होला। हेर्नु है, 1 मोल भनेको यतातिर यतातिर, यो डिभाइड हो, यो मल्टिप्लाई हो, मैले बनाएर राखेको सर्ट सर्ट हेर्नु। एटोमिक स्ट्रक्चरबाट चाहिँ माथितिर चाहिँ observation and conclusion of Rutherford, यो त अघि पनि भनिसकेको थिएँ। यसको लिमिटेसन चाहिँ छ, पढ्नु त पनि। बोर्सको चाहिँ पोस्टुलेट्सहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ है। त्यसपछि अर्को डिमोर्गिसको इक्वेसन अनि हाइड्रोजनको यो पनि आयो भने 5 मार्कमा आउने हो। अनि सानो सानो कुराहरूलाई चाहिँ डिफाइन गर्न आयो भने के लेख्ने त नि, त्यति चाहिँ पढेर जानु पऱ्यो कि। पुरै कन्सेप्ट, यति कन्सेप्ट लिएर जाने कि पुरै कन्सेप्ट आयो ऱ्यामका ऱ्यामभित्र छिरा छिरै गर्नु परेन कि त्यो भित्र। अब इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ अब 10 कक्षामा चाहिँ 1देखि 20सम्म पढेको, अब के इङ्ग्लिस उसको लागि चाहिँ 11को लागि चाहिँ 20देखि 30सम्म पढेर जानु होला। त्यहाँबाट आउने इलिमेन्टहरूको यसरी गर्ने। फेरिक भनेको चाहिँ मोर हो, यसको चाहिँ 2 र 3 हुन्छ भ्यालेन्सी। अब आइसी भनेको, आइसी पैसा के हुन्छ? सधैँ नेपाली पैसाभन्दा 1.6 टाइम धेरै हुन्छ। त्यही भएर जुन चाहिँ धेरै हुन्छ नि, त्यो चाहिँ फेरिक हो कि। भनेको आइसी, जहाँ आइसी हुन्छ नि, त्यसमा दुईवटा, त्यसको दुई तिनवटा, दुईवटा छन् भने त्यसको भ्यालेन्सी चाहिँ, अब आइसी फेरिक हुन्छ नि, फेरिकको चाहिँ 3 हो कि, किन आइसी छ कि। अस भनेको हामी त गरिब हो, हम त गरिब हे, 2 आयो। त्यसरी गर्नुभयो। ल, यसमा चाहिँ आयो भने एमसिक्यूमा चाहिँ यो क्वेसन आउँछ है। बेसिक आइडिया अबाउट क्वान्टम नम्बरको बारेमा जान्ने। त्यसपछि त्यहाँ स्पिन्सहरू हुन्छ, प्यारलल यतातिर spin, parallel spin, anti clockwise, यताउता ब्ला ब्ला छ त्यहाँ। अब यहाँबाट चाहिँ यति, यहाँबाट चाहिँ लिमिटेसन, यहाँबाट चाहिँ पिरियोडिसिटी भनेको के हो, पिरियोडिसिटी अकर कसरी हुन्छ, आयोनाइजेसन इनर्जी, इलेक्ट्रोनेगेटिभिटी, अनि त्यसपछि इलेक्ट्रो एफिनिटी र अनि अब माथिबाट तल जाँदा, अब साइडबाट साइड जाँदा, यतादेखि उता जाँदा, उतादेखि उता जाँदाखेरि कस्तोवाला चेन्ज हुन्छ, आयोनाइजेसन इनर्जी, तिनीहरूको रेडियस कसरी चेन्ज हुन्छ, तिनीहरूको इलेक्ट्रोनेगेटिभिटी कसरी चेन्ज हुन्छ, पिरियोडिक टेबलमा सबभन्दा धेरै इलेक्ट्रोनेगेटिभिटी भएको कुन इलिमेन्ट हो, इलेक्ट्रो एफिनिटी भएको सबभन्दा मोस्ट इलेक्ट्रो, यो भनेको के हो? मोस्ट इलेक्ट्रो एफिनिटी भनेको के हो हाम्रो लागि? क्लोरिन हो। एकचोटि हेर्नु होला, क्लोरिन हो जस्तो लाग्छ मलाई। त्यसपछि limitation of Mendeleev's periodic table अनि क्यारेक्टरिस्टिक्स अथवा advantage of modern periodic table, त्यति हो। आयो भने 5 मार्क्समा, नत्र यो आयो भने चाहिँ 2 मार्क्समा आउँछ। कन्सेप्चुअल क्वेसन हो, एकचोटि हेर्नु होला। यहाँ प्लस हो, यम प्लस, यो एउटा प्लस भनेको के हो? एउटा इलेक्ट्रोन दिएको हो, is smaller than the O ions though the both have the same electronic structure। एकचोटि हेर्नु होला यो क्वेसन पनि। स्किमिङ इफेक्ट भनेको के हो अनि factor affecting the ionization energy, any three। अनि जेनरल क्यारेक्टरिस्टिक्समा यसमा चाहिँ यो दुइटाको मात्रै भनेको छु मैले, अरू चाहिँ पर्दैन, एस र पी मात्रै चाहिने हो, चाहिन। अनि त्यसपछि why d block element are called transition element, is zinc transition element? यसलाई किन डी ब्लक, यसलाई चाहिँ ट्रान्जिसन इलिमेन्ट किन भन्छ भने यसले चाहिँ मेटल र नन मेटलको दुइटैको क्यारेक्टरिस्टिक्स सो गर्छ र यो चाहिँ मेटल र नन मेटलको बिचमा हुन्छ। अनि जिङ्क चाहिँ ट्रान्जिसन इलिमेन्ट होइन, किनभने यो पढ्न चाहिँ 20देखि 30सम्मको उसमा पर्छ। 30मा पर्छ भनेपछि यो उसमै पर्ने भयो, डी ब्लक उसमै पर्छ। त्यो बिचको यस्तो बिच यतातिर पनि हुन्छ, यतातिर पनि हुन्छ भनेपछि यहाँ बिचमा पर्छ। तर यसको चाहिँ डी अर्बिटल चाहिँ फुलफिल हुन्छ अथवा त्यो जस्तै 0 अथवा डीको लास्टमा 0 र अथवा तिनीहरू फुल 10 भयो भने त चाहिँ तिनीहरूलाई चाहिँ डी इलिमेन्ट भन्न मिल्दैन कि, बुझ्नुभयो? अब चाहिँ अब हामी जान्छौँ, केमा जान्छौँ हामी? अब हामी जान्छौँ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीबाट यदि तपाईँले यहाँसम्म हेर्नुभएको छ भने मैले बुझिसकेँ, हजुरहरू ए प्लसको स्टुडेन्ट हो। मैले भनेको क्वेसनहरू हजुरले छोड्नु नै भएन, यहाँ भएको क्वेसनहरू पनि छोड्नु भएन। यो त झन् 40+ पास हुन गाह्रो हुनेको लागि यो सबै क्वेसनको सोल्युसन छ, यो मजाले हेरेर जानु होला। ल, सबै यो स्क्रिनसट लिनु, यो त छोड्नै भएन, कहिलेकाहीँ छोडिदिन्छ कि, सबै पढ्यो भन्दा नि अलिअलि छोडिन्छ। ल, यो पनि हेर्नु होला। त्यसपछि ल, फङ्सनल ग्रुपको बारेमा हजुरहरूलाई थाहा हुनुपर्छ। फङ्सनल ग्रुप त्यहाँ तिन चारवटा फङ्सनल ग्रुप छ, इस्टर छ, अल्कोहल छ, कार्बोक्सिलिक एसिडहरू छ, यसको बारेमा हजुरलाई थाहा हुनुपर्छ। अनि यसकोबाट नोमेनक्लेचर पनि सोध्छ, नेम लेख्न पनि सोध्छ। अनि होमोलोगस सिरिजहरूको चाहिँ क्यारेक्टरिस्टिक्सहरू जान्नु, क्र्याकिङ र रिफर्मिङ भनेको के हो यसको डिफाइन गर्न जान्नु, अक्टेन नम्बर र सिटेन नम्बर भनेको के हो त्यसको बारेमा जान्नु। आइसोमर चाहिँ कस्तो हुन्छ, एउटा स्ट्रक्चर दिन्छ अनि त्यसको दुई तिनवटा त्यसको चाहिँ चेन आइसोमर्स बना, पोजिसन आइसोमर्स बना भनेर सोध्छ कि एउटा कुनै मलिकुलर फर्मुला दिएर। अनि त्यसको चाहिँ अल्डिहाइड एन्ड किटोनको फङ्सनल ग्रुप एउटै, अल्कोहल एन्ड अल्डिहाइड, जस्तै यिनीहरू फङ्सनल ग्रुपहरू सेम हुन्छ, त्यस्तोवाला पनि फङ्सन, जस्तै एउटा अल्डिहाइड दिएर यसको चाहिँ फङ्सनल आइसोमर बना भनेर तपाईँले के बनाउनुहुन्छ? अल्डिहाइडको के बनाउनुहुन्छ? एल्कोहल बनाउनुहुन्छ। त्यसरी गर्ने। अनि त्यसरी बेसिक नोमेनक्लेचर आयो भने 2 मार्क्सदेखि 5 मार्क्समा आउँछ भनिसकेँ। यो यहाँबाट हजुर ए प्लसको स्टुडेन्ट हो भने यो क्वेसन छोड्नै भयो भने यहाँ धेरै क्वेसन छ नि त, डिटेक्सन अफ कार्बन अनि त्यसपछि हाइड्रोजन यस्तो छ। अन्त हजुरहरू यदि पढ्न अझ भ्याउनु भएको छैन चाहिँ यो गर्नु होला, नाइट्रोजन, सल्फर र हेलोजनको गर्नु होला। अनि लेसेन टेस्ट चाहिँ के को लागि इम्पोर्टेन्ट छ भन्दाखेरि, के को लागि इम्पोर्टेन्ट छ? Detection of nitrogen. यिनीहरू भनेको के अर्ग्यानिक हुन्?
यो भनेको अर्ग्यानिक, यसको लागि अर्ग्यानिक र इनअर्ग्यानिक दुइटै खालको टेस्ट अथवा कुनै एउटा स्पेसिफिक उसलाई पत्ता लगाउनको लागि लिसेन टेस्ट इम्पोर्टेन्ट छ भनेर लेख्ने। त्यसपछि म अब अर्कोतिर गएँ। अब हेलो अल्केनमा जाऊँ। हेलो अल्केनमा ल, हेलो अल्केनमा के छ? General method of preparation of, कसरी प्रिपेयर भइरह यहाँ हेर्नु। इथिन अथवा इथाइन, यहाँ मैले यहाँ चाहिँ यस्तो यस्तो यो छ नि, यहाँ यो जुन देख्नुभयो नि, यो स्ट्रक्चर, यो इथिनको स्ट्रक्चर अथवा मैले यहाँ इथाइन CH 1 2 3 HC, यसलाई पनि मैले यहीसित प्लस H2सित रियाक्ट गरेको भए यो पनि इथेनै बन्थ्यो, इथेनै बन्थ्यो। बुझ्नुभयो नि हजुरहरूले? यहाँ चाहिँ इथेन बन्यो। अनि यहाँबाट मैले इथाइन लिएको भए पनि इथेनै बन्थ्यो कि। यसमा चाहिँ मैले क्याटालाइटिक रियाक्सन भन्छ, वुर्ट्ज रियाक्सन यहाँ लेखिदिएको छु। यी वुर्ट्ज रियाक्सन पढ्नु होला। ड्राई इथर हुनुपर्छ र यहाँ सोडियम हुनुपर्छ र यसलाई चाहिँ यसरी यो दुइटा चाहिँ यसरी मिलेर गएर यतातिर चाहिँ प्लस 2 NaCl भन्छ कि, बुझ्नुभयो नि? मिथेन भन्ने हो यो मिथेन। यो चाहिँ मिथेनको लागि चाहिँ यो चाहिँ वुर्ट्ज रियाक्सन चाहिँ लिमिटेसन। यहाँ इथेन बन्यो हो कि नै? यहाँ एल्काइल हेलाइड छ, यसलाई एल्काइल हेलाइड भन्छ। एल्काइल हेलाइड भने यहाँ यो चाहिँ यसबाट चाहिँ मिथेन चाहिँ बन्न सक्दैन। यो चाहिँ यसको लिमिटेसन हो। अनि इक्जाममा यो खालको क्वेसन चाहिँ कसरी आउँछ भन्दाखेरि यतातिर यसरी देखाइदिन्छ अनि यो चाहिँ छोपिदिन्छ। यो चाहिँ हेलो अल्किनको रिडक्सन हो। रिडक्सन के केबाट हुने रहेछ? H2NIबाट पनि रिडक्सन हुनुपर्छ। यो पनि के भएको? क्याटालाइटिक रिडक्सन त हो नि। एनआइपिटी भनेको नि यसलाई एएलएसबाट रिडक्सन हुने रहेछ। यिनीहरू सबै यसको रिडक्सन कसरी हुने रहेछ हेलो अल्किनको एकचोटि हेर्नु होला। नेम रियाक्सन यहाँ छ, क्लिम्सन रिडक्सन अथवा यिनीहरूको सबै जान्नुपर्छ। आयो भने नेम रियाक्सन डाइरेक्ट 5 मार्क्समा पनि सोधिन सक्छ कहिलेकाहीँ। क्लिम्सन रिडक्सन, सोडालाइम डिकार्बोक्सिलेसन, यहाँबाट चाहिँ सिओ फङ्सनल ग्रुप हट्छ र यहाँको लागि ऊ भनेको चाहिँ यो जान्नुपर्ने। अनि वुल्फ किसर रिडक्सन भयो। अनि त्यसपछि डिहाइड्रो हेलोजिनेसन भनेको डिहाइड्रो वाटर पनि रिमुभ हुने भयो। अनि त्यसपछि एचसिएल, केबिआर यस्ता छन् नि, तिनीहरू पनि सबै रिमुभ हुने भयो। अनि डिहाइड्रेसन भनेको H2O remove हुने भयो। पेरोअक्साइड, यसको बारेमा त मैले भनिसकेको छु। अब यहाँबाट चाहिँ ओजोन लाइसिसहरूको बारेमा पनि छ। ओजोन लाइसिसहरूको बारेमा पनि छ। ओजोन लाइसिसको बारेमा पनि एउटा त्यहाँ चाहिँ एउटा घर जस्तो चित्र बनाउनु पर्छ होइन, त्यो चाहिँ सम्झेर जाने। अनि एक्सन अफ O2 with इथिनको बारेमा पनि एकचोटि हेर्नु होला, बुकमा छ अथवा पिडिएफ पनि छ, थाहा होला नि हजुरहरूलाई, कमेन्टमा पिडिएफ हुन्छ नि। अनि यो दुइटा टेस्ट अफ अल्किन इएनईको लागि चाहिँ ब्रोमिन टेस्ट, यो बियर्स टेस्ट चाहिँ गर्नुपर्छ। अनि एसी यो छ नि इथाइन, इथाइन चाहिँ एउटा कुनै एउटा प्रोसेस छ जसबाट इथाइन बन्छ भन्यो भने चाहिँ यो क्वेसन गर्ने। यसको नाम चाहिँ क्लोरोफर्म हो, CHLORO chloroform हो। CHCl3सित 6 Ag, यहाँ चाहिँ एजी पाउडर हो यो चाहिँ। यसलाई गर्दाखेरि चाहिँ यसरी बन्छ। अनि यो यसको चाहिँ इथाइनको चाहिँ सबै पढ्नु पर्दैन, यति मात्रै पढेर जानु। इथाइनको इम्पोर्टेन्ट भनेको यो तिनवटा छ नि, एल्केन, अल्किन र अल्काइन छ नि, त्यहाँबाट पढ्नु भनेको यो इथाइन भनेको चाहिँ इम्पोर्टेन्ट छ। त्यहाँबाट चाहिँ इथाइनको इम्पोर्टेन्ट, यसको चाहिँ एचसिएनसित रिडक्सन, यसको चाहिँ H2Oसित रियाक्सन, यसको चाहिँ हाइपो ह्यालस एसिडसँग रियाक्सन, यसको चाहिँ कप्रिक्स क्लोराइडसित गर्ने अनि HNO3सित रियाक्ट गर्ने चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यसपछि अब चाहिँ हामी बेन्जिनमा जाउँ। बेन्जिनको प्रिपेरेसनहरू हेर्नुहोस्। बेन्जिनको प्रिपेरेसन आयो भने पाँचवटा बेन्जिनको प्रिपेरेसन भन्ने। अनि यता चाहिँ के भन्थ्यो अघि चाहिँ सोडा लाइम डिकार्बोक्सिलेसनको रियाक्सनको इक्जाम्पल लेख्नु भन्यो भने यही लेखिदिए पनि भयो कि, किनभने यो सोडियम बेन्जोइट हो, सिओएनएसित सिएओ र एनएओएचलाई रियाक्ट गर्दाखेरि बेन्जिन भन्यो। यो भनेको फेनोल, फेनोललाई जिङ्कसित यो भनेको आगो लगाइदिएको भने बेन्जिन। त्यसपछि क्लोरोबेन्जिन, क्लोरोबेन्जिन यहाँ स्पेलिङ गलत भएछ। क्लोरोबेन्जिनलाई एनआइएलसित एनएओएचको प्रेजेन्समा हिट गरिदियो भने बेन्जिन भने। अनि यो भनेको इथाइन हो। इथाइनलाई red hot copper, red hot copper, कपरलाई तताएर तातो तातो रातो बनाउने, 600मा बनाउने भने बेन्जिन बन्यो। अनि benzene diazonium chloride, benzene diazonium chloride के अरे, benzene diazonium chloride BDCN2Cl हुन्छ भने यसलाई चाहिँ H3PO2को एक्वेस मिडियममा रियाक्ट हाल्दाखेरि चाहिँ के भयो? बेन्जिन भन्यो। यसको चाहिँ केमिकल प्रोपर्टिजहरू चाहिँ मैले अब हजुरहरूलाई पनि भनिदिनेछु। केमिकल प्रोपर्टिजहरू पनि हजुरहरू रोक्दै एकचोटि रोक्नुहोस् है। केमिकल प्रोपर्टिजको लागि बेन्जिनलाई Cl2को Cl2 Fe डार्कमा क्लोरिनेसन हाल्यो भने चाहिँ क्लोरोबेन्जिन भयो। ब्रोमिनेसनको लागि यहाँ माथि डार्क भएको छ नि, यसमा चाहिँ लाइटमै गरिदियो भने पनि क्लोरोबेन्जिन बन्यो। त्यसपछि अब यो नाइट्रेसनको इक्जाम्पल लेख्न पऱ्यो भने बेन्जिनलाई नाइट्रेसन गऱ्यो भने HNO3 र H2SO4लाई सिधा गऱ्यो भने NO2 बन्यो। अब सम्झिनु, यहाँ चाहिँ 60 डिग्री छ, 60 डिग्री सेल्सियस छ। अब यतिखेर मैले बढाइदिएँ, 90 बन्यो भने चाहिँ यो चाहिँ यहाँ चाहिँ के थियो? 1 नाइट्रो बेन्जिन भनेको थियो भने नि यहाँ 1 2 3।
1,3 डाइनाइट्रोबेन्जिन बन्यो। अनि त्यसपछि H2SO4सित रियाक्ट गर्दाखेरि यो बनेको छ। यो स्ट्रक्चर धेरै इम्पोर्टेन्ट छैन, यो स्ट्रक्चर, यो दुइटा इम्पोर्टेन्ट छ, टेम्परेचर याद राख्नुपर्छ यसको लागि। त्यसपछि फ्रेडल क्राफ्ट अल्काइलेसन, ALKY अल्काइलेसन र एकाइलेसन, यो चाहिँ सोध्छ। यहाँ जुनमा सी आएको छ नि, त्यसमा चाहिँ के आउँछ भन्दाखेरि CH3 बिचमा ओ हुन्छ भनेर सम्झिनु न, ओ र अनि बिचमा ओ हुन्छ भनेर सम्झिनु। यो र यसमा फरक छुट्याउनको बिचमा ओ हुन्छ भनेर सम्झिनु। यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि म यहाँ लेखिदिन्छु, यहाँ गरिदिन्छु है। यो एकाइलेसनको FREDL, Friedel acylation, AKYLATIN, एकाइलेसनको लागि एकाइलेसनको भयो। अनि त्यहाँ चाहिँ म एल्काइलेसनको पनि गरिदिन्छु। एकाइलेसन ACYLATI, यो लास्ट झुक्किन्छ है, म नि लास्ट झुक्किन्थेँ। त्यसपछि यहाँ मैले बेन्जिन छ है, एउटा मैले बेन्जिन छ, बेन्जिन। ल, यहाँ स्ट्रक्चर जस्तो भयो भने बुझे भयो अरे कि हजुरहरूले। त्यसपछि यसलाई चाहिँ के को, यसलाई चाहिँ मैले केसित एनहाइड्रस AlCl3, anhydrous AlCl3 चाहिँ मैले CH3, यसलाई चाहिँ माथि एनहाइड्रसलाई चाहिँ तल लेख्ने, यसलाई चाहिँ माथि लेख्ने। CH3 सिएलसित रियाक्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँको एउटा एच छ नि, यहाँ त सबैमा एच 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 निस्केको हुन्छ, यहाँबाट निस्केको हुन्छ, यहाँ पनि निस्केको हुन्छ। यहाँबाटको माथि एचबाट चाहिँ यो र यो चाहिँ एकतिर जोडी बन्छन् भने यहाँ चाहिँ एचसिएल निस्किन्छ। अनि त्यसपछि बाँकी रह्यो के? त्यो CH3 गएर कहाँ जोडिने? CH3 गएर माथि जोडिने। यसको नाम के हुन्छ हजुरहरूलाई कमेन्ट गर्नु त ल। ल हेरौँ हजुरलाई पनि कति आउनु रहेछ। त्यसपछि एकाइलेसनको बारेमा चाहिँ अब मैले भने बेन्जिनको भयो, बेन्जिन त हुने चाहिँ भयो। यहाँ सी छ भनेपछि सीलाई यस्तो गोलो पारिदिने कि, भनेपछि यहाँ बिचमा CH3 CO Cl आउँछ भने, सिएल आउँछ भने सम्झिने। यहाँ चाहिँ बेन्जिन भयो, बेन्जिनलाई अब एनहाइड्रस AlCl3 त कन्डिसनै चाहियो, सबै लेख्ने एनहाइड्रस यो भए पनि हुन्छ, यो यसरी लेखे पनि हुन्छ है। अनि त्यसपछि हाम्रो माथि रियाक्ट गर्ने के CH3 CO सिएलसित। अब यहाँ चाहिँ सिओ छ भनेपछि यहाँ माथिबाट त हाम्रो यो यहाँबाट यस र सिएल त जोडी भनेर निस्किसके, यहाँबाट यो र यो त भनेर यहाँ त एचसिएल निस्किसक्यो। अब हामीसित बाँकी चाहिँ के छ? हामीसित बाँकी के छ भनौँ त ल, बाँकी के छ हामीसित? बाँकी रह्यो के? यसले यहाँको एउटा यस लगेर गइदिनेपछि यो जोडिने यहाँ भयो, यसको यहाँ जोडिने भयो भने चाहिँ यहाँ कसरी जोडिने भयो? यो यतातिर गोलो हुने भयो, यहाँ माथिको यसको यहाँ माथिको यस लगेर सिएलले लैसक्यो पहिलाको दुईजना। त्यसपछि यहाँबाट के भयो? यसलाई अब यसरी यहीँ नबनाऊँ है त, यहाँको लगेर गयो कसरी यसो भन्दा झुक्कियो कि यहाँको यस पनि लान पाइने, यसले जुनको जहाँसित लगेर जहाँको यसलाई लगेर जान पनि मिल्छ कि। त्यसको लागि अब यसले चाहिँ यहाँको लगेर गयो, यहाँको लगेर गयो भनेपछि अब बाँकी रह्यो के? हामीसित सी बाँकी छ, यसलाई उल्टोतिरबाट दिने C double bond O CH3 plus HCl। यसलाई CH3 CO बाँकी रहेछ होइन, यो यति बाँकी रह्यो नि। अब यसलाई हामीलाई जोड्नु पऱ्यो, यसलाई हामीले यहाँ जोड्दाखेरि कति C double bond O CH3 गरेर यसलाई यस्तो गऱ्यौँ, अनि यसलाई यस्तो यस्तो गरेर यसरी लेख्न पनि पाइयो त्यो माथिकै स्ट्रक्चरमा। यसलाई यहाँ माथि चाहिँ लगेर राख्दिनँ, यहाँ मैले यहाँ लगेर राखेँ नि, यसलाई हामीले माथि चाहिँ लगेर यसलाई बेन्जिन गर्न पनि पाइयो, यसलाई हामीले यसरी बेन्जिन गर्न पनि पाइयो। ल यसबाट यति इम्पोर्टेन्ट भनेको यो हो। अनि यहाँबाट चाहिँ Cl2सित सनलाइटमा गऱ्यो भने के हुन्छ भने यो दुइटा नि इम्पोर्टेन्ट छ, यो चाहिँ खासै इम्पोर्टेन्ट छैन। यसको ओजोनलाइसिस, बेन्जिनको ओजोनलाइसिस इम्पोर्टेन्ट छैन, यो दुइटालाई चाहिँ हेर्नु होला, आयो भने 1 1 मार्क्समा आउँछ। होप हजुरहरूले बुझ्नुभयो। यहाँसम्म हेरिदिएकोमा धेरै धेरै thank you. राम्रो गर्नु होला। यसपछि केमिस्ट्रीको कुनै पनि भिडियो आउँदैन, हजुरलाई पढ्न टाइम चाहियो। ल हस् त, धन्यवाद। एब्सोल्युट साइन्सलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।